साथीहरू, तपाईहरू यति बेला मेरो ब्याकग्राउन्डमा स्याउका दानाहरू देखेर पटक्कै नझिक्नुहोस्। म मुस्ताङ, जुम्ला, सिमला, धोरपाटन भन्ने ठाउँमा छैन। आज म प्राकृतिक स्रोत र साधनहरूले भरिपूर्ण ताराखोला गाउँपालिकाको वार्ड नम्बर 5 ठुलो हिलेमा छु। करिब 2400 मिटरको उचाइमा रहेको यो ठाउँमा 2 वर्ष पहिले परीक्षणको लागि इटालियन फुजी, गाला र रोता नामको स्याउहरू लगाइएको रहेछ। 2 वर्षमै मनग्गे आम्दानी समेत दिएको यो स्याउबारीबाट सम्भवतः म तपाईहरूको सबैजसो जिज्ञासा मेटाउने प्रयासमा छु। तपाईहरू हाम्रो मिस्टर खिनम्यान युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकनलाई पनि अन गर्नुहोस् ताकि तपाईलाई अब हामीले राखिने आइन्दाको भिडियोहरूको पहिलो नोटिफिकेसन आउनेछ। भिडियो मन परे लाइक गर्नुहोस्, प्रतिक्रिया भए प्रतिक्रिया बक्समा कमेन्ट छोड्नुहोस् र यो भिडियो अझै अरूले पनि हेरुन्, कसैलाई फाइदा पुग्न सक्छ भन्ने लाग्छ भने सेयर गर्न नबिर्सनुहोला। र आउनुहोस् तपाईँ हामी सँगै मिली यो भाइरल भइरहेको स्याउबारीमा रमाइलो गर्दै घुमौँ है त।
यहाँ आगो ताप्ने व्यवस्था पनि रहेछ। स्याउ हेर्ने, स्याउ खाने, आगो ताप्ने हो यहाँनिर।
चोरले खाइदिन्छन् स्याउ पनि, आगो फुक्ने, स्याउ कुर्ने, भैँसीलाई घाँसपात गर्ने, यस्तो गरेर कुर्न पर्छ स्याउ।
हजुर। ए अँ, तपाईँको त होइन आमा यो स्याउ?
होइन, माइती पारको।
माइती पारको। यहाँ चाहिँ तपाईँले यो भैँसी कुर्न आउनुभयो कि स्याउ कुर्न आउनुभयो कि हेर्न आउनुभयो कि यही स्याउ हेर्न आउनु भएको?
त्यत्तिकै हेर्न आएको।
यो झरीमा कताबाट आउनुभयो?
के गर्नु, करिमुलाबाट
गाडी चढेर?
गाडीमा चढेर आएको, यही स्याउ हेर्ने ढोकाले।
ए, अनि कस्तो रह्यो त तपाईँको अहिले स्याउ हेरेपछिको यो हुन्छ नि?
अब कहाँ बाबु, म त केही भन्न जान्दैन।
स्याउ राम्रो फल्या छ जे होस्।
राम्रो फल्या रहेछ, निख्रिसक्ला रहेछ नि स्याउ त।
हजुर, नेख्री नला रहेछ
कता कति भुत्तामा रहेछ, नभए निख्रिसकेको रहेछ। पानी आइकन यस्तो गरायो त नि। कहाँ कहाँ हो यहाँ लम्बुको जरामा आउनु त, लम्बु दुरीको जरामा यो स्याउ त।
यो होइन। यो ठाउँमा यसरी स्याउ फलेको तपाईँ थाहा पाउनु भएको थियो कहिले?
थाहा पाएको छैन त्यहाँ, म त अहिले थाहा पाएँ यस्तो स्याउ फल्याएको यहाँ।
हो, तपाईँ घर यहीँ माइत कहाँ नि?
माइत यहीँ हो।
माइत यहीँ हो, माउली परेपछि यहीँ हो। जन्मिएदेखि तपाईँले स्याउ फलेको थाहा पाउनु भएको थिएन। यस्तो स्याउ फल्दाखेरि तपाईँलाई के लागेको छ?
मलाई कति कति खुसी लाग्छ बाबु।
खुसी लागेको छ। खानुभयो कि नै?
अझ खाएको छैन गरी
माइती पारेर देलान जस्तो छैन।
दिन्छन् कि पनि आश लाग्छ गरी बाबु, खै कुन कुन।
बस्या छु। यो माग चाहिँ सम्बोधन गरिदिन पर्छ है माइती पाहाडहरूलाई, होइन आमै?
माइती बाली दिन्छन् कि बल्ल बल्ल भुरी मान्छे माइत आछु स्याउ हेर्न खान दिन्छन् कि भन्ने आश लाग्छ गरे, खै कुन त नि दिन्छन् कि दिन्नन्।
आछु।
दिया पनि लागै छ, नदिया पनि पाएकै छ के।
जे होस् माइती पाहाडहरूले यो स्याउ फलाएछौ, खुसी लागेको छ।
म त्यत्तिकै नखाए नि म अगाउँछु के माइतीबारको स्याउ हेरेर।
अगाएँ।
नखाए पनि माइतीबारले नदिया पनि म त्यसै अगाउँछु।
आमाको नाम चाहिँ भनिदिन्न।
मेरो नाम त धनकुमारी रोका हो।
धनकुमार रोका, करिमेला घर। ल, मिठो कुराकानी गरियो आमा।
के गर्ने त अब जाने।
अब बसिदिइहाल्यो र अब यहाँ रमाइलो गर्ने गीत सित गाउने भए गाउन जान्नुहुन्छ भने गाउन सुनौँ के रे।
अब म त केही आउन्न बाबु गीत त मलाई त।
अब पानी परेको छ बाहिर, तरुनी पारेले टिकटक बनाउँछन्, के के बनाउँछन् थाहा हुन्न हामीलाई, होइन आमै?
त नि त्यस्ता टिकटक पनि त मलाई त केही थाहा छैन।
अब हामीले त गीत गाउने भयो जान्ने, गीत गाउने हामीले सुन्छौँ।
खै कसले जाने होला र गीत गाउनु त।
हुन्छ हुन्छ आमै, ल यहाँनिर आमासँग मिठो कुराकानी गर्न पाइयो। उहाँले चाहिँ यहाँ पानी परिरहेको बेलामा यहाँ आगो ताप्दै ओत लिइरहनु भएको छ। यो
मलाई पनि खुसी लाग्छ बाबुले यस्तो गर्न आएर खुसी लाग्छ, म पनि खुसी छु।
यहाँनिर अब यो गोठ पनि हो, यहाँनिर चाहिँ यो स्याउको लागि मल पनि चाहिने होला अथवा अरू यो खेतीपातीको लागि मल पनि चाहिनको लागि पनि मल चाहिने भएर पनि उहाँहरूले यहाँ दुईवटा भैँसी पाल्नु भएको छ र यसले मल पनि दिइरहेको छ, बनाइरहनु भएको छ सोत्तरबाट। अनि नजिकै हामी चाहिँ हेर्न सक्छौँ यी यसरी स्याउ चाहिँ यो नयाँ प्रविधिको अहिले चाहिँ यो लगाएको कति सालदेखि भन्ने कुराहरू, कसरी फल्यो, मेहनत के के छ, यसको अवधारणाहरू मैले चाहिँ तपाईँहरूलाई देखाउने प्रयास गरेको छु है त। मसँग क्यामेराम्यानमा अनि भाइ ललितले सहयोग गरिरहेका छन्, क्यामेराम्यान ललित घरती मगर। ल है साथीहरू, हामी चाहिँ यो ताराखोला 5 को ठुलो हिलेमा स्याउ फार्ममा छौँ। यो चाहिँ एकदमै पहिलो परीक्षणकाल, पहिलो वर्ष फलेको स्याउ है। यो चाहिँ कुन कुन अवस्थाको छ हेरौँ अब हामी यहाँको साउजीसँग। ओके साथीहरू नमस्कार अनि पुनः स्वागत छ तपाईँहरू सबैजनालाई हाम्रो यो नयाँ एपिसोडमा। म हुँ कपिल र तपाईँहरू हेर्दै हुनुहुन्छ मिस्टर खिनम्यान युट्युब च्यानल। यति बेला म ताराखोला गाउँपालिका 5 को यो ठुलो हिलेमा एउटा खालको नौलो प्रयासपछि यो एउटा खालको उत्पादन भइसकेको स्याउबारीमा छु। म स्याउबारीमा जो चाहिँ उहाँले ठुलो अदम्य साहस, मेहनत र उस्तै त्याग गरेर यहाँसम्म यो चाहिँ स्याउहरू फलाउनु भएको छ, यो खेती सक्सेस गर्नुभएको छ, उहाँसँग चाहिँ कुरा गर्न जाँदैछु। सर हजुरलाई नमस्ते सहित यहाँ चाहिँ हाम्रो उसमा चाहिँ स्वागत छ हजुरलाई।
धन्यवाद।
सरको थोरै परिचय दिनुहोस् न सर।
नमस्कार, म मनबहादुर रोका, ताराखोला गाउँपालिका 5 ठुलो हिले।
हजुर, यहाँनिर पानी चाहिँ बन्द भएसँगै
छ फुल बनैमा निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा, निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा।
निष्ठुरीले छोडेर गए नि सम्झना मनैमा, निष्ठुर सम्झना मनैमा। ल उहाँहरूले टिकटक बनाउँदै हुनुहुन्थ्यो। यो कति हाइटमा छ सर?
यो 2400 मिटर समुद्री सतह।
2400 मिटरको हाइटमा छ। यो चाहिँ पहिलो स्याउ खेती चाहिँ यसरी उत्पादन गर्नु भएको छ। यो अवधारणा चाहिँ सरलाई कहाँबाट आयो नि? कन्सेप्ट चाहिँ थोरै भनिदिनु न।
यो चाहिँ यहाँ पहिला पनि यो स्थानीय स्याउहरू लगाउने गर्थ्यो पहिला पहिला, र अहिले त खासै त्यस्तो छैन।
हजुर हजुर
र मैले योभन्दा पहिला जुम्लाको बिरुवा लिएर लगाएको थिएँ 100 बिरुवा।
हजुर
त्यसले चाहिँ अहिले 9-10 वर्षपछि अहिले फलेको छ।
हजुर
र मलाई यो हाइब्रिड स्याउ लगाउने इच्छा थियो र यो बागवानी पोखरा मालेपाटन पोखराले सूचना हालेपछि मैले त्यो सूचनामा मैले पनि निवेदन पेस गरेँ र 180 बिरुवा मलाई स्वीकृत भयो।
हजुर
र मलाई थियो कि यो हाइब्रिड स्याउ यो इटालियन फुजी गाला भन्ने मैले नेटमा हेर्थेँ र यसलाई इच्छा थियो लगाउने। र त्यो 180 बिरुवा आएपछि यो ताराखोलामा पनि कतिको सम्भावना छ भनेर मैले 80वटा बिरुवा लगाएको थिएँ।
हजुर
यो इटालियन फुजी गाला र रोटा तिन थरीको।
हजुर
र अघिल्लो वर्ष एक वर्षमा एक दुईवटा दाना दिएको थियो र अहिले चाहिँ यो राम्रोसँग फलेको छ। 2 वर्ष यो असारमा 2 वर्ष भएर यति आयो। यो
यही लगाउनु त त्यसो भए
अस्ति पठाइदिएको त गोराले घेरा खाइदियो।
बिहान हामीले नानीलाई काटेको कोही मैले है भेला टिपेको अघि मलाई यस्तो टिपिदिन्थ्यो
रातो राम्रो मिठो छ के खाउन खाएको मिठो छैन। साना भए साना भए त्यसो भए
अनि ठुल्ठुला नटिपेर यस्तो
अब यत्रै छ त राम्रो मिठो खाले त अनि
होइन, म त एउटा
यो मिठो छ।
यो किन नखाएको त?
रातो होइन कि मैले खाएको, यही खाएको एउटा कम
ठुल्ठुला दिपो आफैले। अनि जो हामीले टिप्दिन त मसिन छैन, सबै टिप्छन्।
यो यहाँनिर चाहिँ कुन कुन प्रकारको स्याउहरू लगाउनु भएको छ अरे सर?
यो फुजी, अनि गाला र रोटा, अनि गोल्डेन थियो।
फुजी गाला र रोटा,
गोल्डेनको बिरुवा चाहिँ पहिले सुकेको थियो, त्यो मर्यो,
मर्यो, सबै मरे, कति जति तपाईँले बेर्ना ल्याउनु भएको थियो र सर?
सबै मर्यो। 180वटा थियो। यसमा चाहिँ मैले 80वटा लगाएँ। अनि फेरि सब अरू ठाउँमा पनि सम्भावना के छ भनेर परीक्षणको लागि चम्पारी र त्यही 5 नम्बर वडाकै अनि मपेसमा पनि लगाउन दिएको थिएँ।
हजुर,
त्यहाँ चम्पारीमा राम्रो भएको छ, मपेसमा त्यति यहाँ जस्तो राम्रो भएको छैन।
उहाँले रमाइलो गर्दै हुनुहुन्थ्यो, टिकटक बनाउँदै हुनुहुन्थ्यो, सर डिस्टर्ब गर्दै। कस्तो लाग्दैछ त तपाईँहरूलाई यो स्याउबारीमा आएर यो लतरम्म फलेको स्याउका दाना देखेर? थोरै केही कुरा भनिदिन्न कसैलाई? उहाँ हाम्रो दाईहरूलाई प्रेरणा हुन्छ नि, यो यत्रो स्याउ खेती गर्नुभएको छ, हामीले र मनोरञ्जन गर्न पाइएछ, स्याउ चाख्न पाइएछ होइन? को भन्नुहुन्छ? कस्तो लाग्यो हजुरलाई?
एकदम खुसी त लाग्थ्यो, पानी पर्यो, त्यसैले झरी बादल नभनिकन आइयो, स्याउ पनि खाइयो, सबै हेऱ्यो, यत्र सबै साथीसँग भेटीघाटी भइयो नि साथी हो।
यो हल्लाउन मिल्दैन होला है?
मिल्छ।
एकदमै हामी यो स्याउको दानामा रहर लाग्दो दानाहरूमा मैले हात हाल्दैछु यहाँ सुनमा भनौँ न, सुनमा मैले एउटा चाहिँ चुज गरेँ, मैले चाहिँ यो चाहिँ चुज गरेँ ल।
यो यताको
यो चुज गर्ने यसरी लिएँ। यो चाहिँ रोता, यो चाहिँ रोता स्याउ, रोता नाम गरेको स्याउ मैले टिपेको छु। सर, मैले तपाईँलाई एउटा क्वेसन गर्न चाहेँ अथवा मन लाग्यो, यो स्याउको दाना चाहिँ साइज यत्रै हुन्छ कि कसो हुन्छ नि सर? के यहाँभन्दा बढी बढ्ने हो कि?
यो साइजमा अब यो साइज अहिले यसो साइज लगभग यसको भएको छ, तर चाहिँ अलि यो अब यो थोरैभन्दा साइज हुन्न होला, यसको साइज पुगेको छ, पुगेको छ।
साइज पुगेको। अब यसमा चाहिँ चिजहरू थपिन मात्र बाँकी छ।
यसमा चाहिँ थोरै अब 2-4 दिन 10-15 दिन राख्ने हो भने यसमा पुरै यसको स्वाद आउने जस्तो छ।
हजुर,
यो चाहिँ यसको साइज राम्रै छ।
10-15 दिन टिक्छ त सर यो?
अब टिकाउन त अब मुस्किल सिद्धिन लाग्यो, अब अलि गाह्रो छ।
गाह्रो छ।
यसमा चाहिँ केही स्वाद आएको छ। यो मैले अघि नै भनिसकेँ, यो 10-15 दिन चाहिँ पहिले पाक्ने प्रजातिको रहेछ जस्तो लाग्यो।
हजुर सर, म तपाईँको थोरै पहिलाको यो स्याउ लगाउनुभन्दा थोरै पछितिर फर्किन चाहन्छु सर। यो स्याउ लगाउनुभन्दा पछाडि चाहिँ हजुरले के के गर्नुहुन्थ्यो अथवा हुन्छ नि पेसा व्यवसाय अथवा केही अरू केही गर्नुहुन्थ्यो, के गर्नुहुन्थ्यो?
म कृषि नै हो मेरो पेसा, र त्यसको अलावा समाजसेवा, म वडा अध्यक्ष पनि हो।
हजुर हजुर,
पहिला यसभन्दा पहिला वडा सदस्य थिएँ र 79मा फेरि वडा अध्यक्ष भयो र त्यही नै हो।
वडा अध्यक्ष हुनुभयो।
अब कृषि हो मेरो मुख्य पेसा त, र त्यसपछि समाजसेवा।
अनि के भन्न चाहनुहुन्छ यो चाहिँ स्याउ जसले लगाएर यत्रो दानाहरू फलाउनु भएको छ, हामी रमाइलो गऱ्यौँ, उहाँको यो साउजी अथवा यो मालिक हुनुहुन्छ नि, उहाँलाई के भन्न चाहनुहुन्छ?
के भन्नु? धन्यवाद
धन्यवाद, धन्यवाद भन्ने।
धन्यवाद धन्यवाद।
धन्यवाद।
ल,
के दिने त नभए सरप्राइज दिने, यही स्याउको हाम्रै दिनु भन्।
धेरै धेरै भोलि पुनः आशिष दिने हो।
राम्रो स्याउ फलोस् अनि त्यसो तपाईँको व्यापार चाहिँ धेरै फस्टाओस्, स्याउका रुखहरू अझै बढुन्, त्यो भन्ने होइन आमा? ल त्यही भन्दै अरू केही अझै एउटा गीत गाउनु न, कति रमाइलो भएको थियो नि। तपाईँहरूलाई भयो, तपाईँहरूलाई डिस्टर्ब गरेँ, सरी है, माफ गर्नु होला।
छैन, भएको छैन।
रमाइलो गर्नुहुन्छ भने हामी नाच्छौँ, गीत गाउने भए गाउनु न ल।
नाच्नु न हजुर, नाच्नु।
ल गाउनु ल।
आफै यही सबै यही मनभित्र छ का।
हाँसी हाँसी लाएको पिरती,
के भन्ने?
त्यसरी के हो अरे?
बिर्सुला कसरी हाँसी
हाँसी हाँसी गएको पिरती, नाच्नु आमा।
कसरी।
ल है ल है, यस्तो रमाइलो पनि गर्न पाइन्छ है ताराखोलामा हो नि।
मोरी लानु के छ र, हाँसो गयो नि त हो नि।
अनि यहाँतिर धेरै यो प्राकृतिक सुन्दरता अनि यहाँको जनताले मिठो आतिथ्यता, माया, स्वागत, अनि त्यसपछि गएर यहाँको खानपान एकदमै राम्रो र उच्च छ है। सबैले निम्तो छ ताराखोला गाउँपालिकामा। स्याउै चाहिन्छ भन्ने छैन, यस्तो मिठो आमाले स्वागत गर्नुहुन्छ, माया दिनुहुन्छ, राम्रो बोल्नुहुन्छ, उसै त प्राकृतिक सुन्दरता मनमोहक छ, यहाँभन्दा के चाहिन्छ र हामीलाई होइन? ल अहिलेलाई चाहिँ हामी छुट्छौँ, बाई बाई। यहाँनिर लत्रम्म स्याउहरू फलेको देख्न पाइन्छ।
काटा काटा
हामीलाई चाहिँ अब यहाँनिर हामी जुन समय आएका थियौँ हामी अनलक्की भन्न सक्छौँ। यस्तो सुन्दर ठाउँ प्राकृतिक हिसाबले पनि, उसै त यस्तो अहिले चाहिँ नयाँ परीक्षण हुँदै गरेको र फल प्रतिफल हेर्न आउँदाखेरिको समयमा पनि यत्रो पानी परेको छ, हामी अभागी ठान्छौँ। तापनि सरले पनि हामीलाई साथ दिइरहनु भएको छ, लत्रम्म स्याउहरू फलाइरहनु भएको छ। र सर यहाँ चाहिँ यो 2400 मिटरको हाइटमा फल्ने स्याउहरू पहिला हुन्छ नि पारम्परिक अथवा बाउबाजेदेखिको स्याउहरू पनि त थियो होला नि सर, त्यति बेला कस्तो कस्तो स्याउहरू थिए सर यहाँ,
थियो। त्यति बेला यो के भन्छ गोल्डेन र गोल्डेन, स्थानीय गोल्डेन,
कुन कुन प्रजातिको? हजुर, दुई तरिकाको स्याउहरू।
दुई तरिकाको स्याउहरू थियो। गोल्डेन थियो एउटा, त्यही अध्ययन थिएन।
त्यति बेला पहिचान गर्न पनि अध्ययन कसैले भएन होइन, अहिले चाहिँ मासिसक्यो होला नि सर तिनीहरू।
त्यो गोल्डेन नै हो त्यति बेलाको, हरियो खालको थियो, प्रायः जसो त्यही नै थियो,
हजुर, त्यसको स्वाद चाहिँ अमिलो अमिलो, गुलियो गुलियो,
अमिलो। अनि अर्को रेड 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 हुनु रेड डेलिसियस हुनुपर्छ
रेड रेड डेलिसियस पनि हुन्थ्यो।
त्यो दुई थरीको थियो।
अहिले ती स्याउको कहीँ रुखै छैन यहाँ, छैन।
छैन छैन छैन।
यिनीहरू हाइब्रिडले गर्दाखेरि तिनीहरू कोल्याप्स भयो कि त्यो कोल्याप्स भएपछि यो हाइब्रिडले ल्याउनु हो।
कोल्याप्स भइसकेपछि मैले यो हाइब्रिड स्याउ चाहिँ हुन्छ कि भनेर परीक्षणको लागि गरेको थिएँ।
यो स्याउको बेर्ना चाहिँ तपाईँले लगाएको कति समय पछि फल्यो नि सर?
यो एक वर्षमा गत साल एक वर्षमा अलि एउटा दुईवटा दाना दिएको थियो।
कति वर्षपछि लगाएको, कति वर्षपछि?
अहिले यो लगाएको एक वर्षपछि, एक वर्षमा
एक वर्षमै, एक वर्षमै एउटा दुईटा दाना दिए, अहिले चाहिँ यतिको फले।
दाना दिएको थियो। अहिले 2 वर्षमा यति फल्यो।
यो स्याउको चाहिँ लाइफ चाहिँ कति हुन्छ सर? यसको कति हुन्छ होला यो रुख चाहिँ कति समय टिक्छ होला नि?
यसको चाहिँ 25 वर्ष टिक्छ भन्ने थियो के अरे त्यो त्यति बेला ल्याउने बेलामा।
हजुर,
अनि त्यसपछि 30-35 केजीसम्म चाहिँ एउटा बुट्टाले दाना दिन सक्छ वर्षेनी भन्ने कुरा थियो।
वर्षेनी।
त्यो चाहिँ अब हेरेँ,
यसको लागि चाहिँ हजुरहरूले कतिको मेहनत गर्न परेको छ भनेको हाम्रो ठाउँमा त पहिला त मकै लगाउँछौँ अनि भाँगो लगाउँछौँ, नहुने होइन आलु लगाउँछौँ, त्यसको तुलनामा स्याउलाई चाहिँ कतिको मेहनत लाग्छ?
मेहनत त बढी नै गर्छ, किन गर्नुपर्ने छ, किन भन्दाखेरि अब यहाँ किराहरू बढी लाग्ने हुन्छ, स्याउलाई किराहरू लाग्छ।
हजुर,
अनि त्यसपछि मलजल पनि गर्नुपर्छ। अरू खेतीलाई जस्तो धेरै दुःख त गर्नु पर्दैन, तर निगरानी चाहिँ गरिराख्नुपर्छ। अब आवश्यक पर्दाखेरि कीटनाशक औषधिहरू अनि मल मैले 2 पटकसम्म दिने गरेको छु।
कीटनाशक मल,
होइन, मल रासायनिक मल हालेको छैन मैले, प्राङ्गारिक मल नै राखेको छु अहिलेसम्म।
ए यही गाई भैँसीको मलहरू नै प्रयोग गर्नुभएको छ।
गाई भैँसीकै गोबर मल नै राखेको छु।
राम्रो छ। अब थोरै अगाडि बढ्छौँ हामी। यहाँ ठुलो ठुलो स्पेस छ, अब पानीले आएर मात्रै साथीहरू हामी चाहिँ एकदम क्राइटेरियामा बसे जस्तो लागेको छ है। एकदम सुन्दर छ ठाउँ पनि, प्राकृतिक रूपले पनि हेर्न सकिन्छ यहाँनिर चाहिँ। हेर्नुहोस् त साथीहरू, तपाईँहरूको मनमा पनि लागेन त तपाईँहरू मुस्ताङ छ जस्तो लाग्यो होला। मुस्ताङ छैनौँ हामी, ताराखोला गाउँपालिकामा छौँ। ताराखोला गाउँपालिकाको पनि वडा नम्बर 5 मा। यो चाहिँ एकदमै मनमोहक छ, मनमोहक। मुस्ताङ जुम्लामा छैनौँ है साथीहरू। अब हामी सर, अब यो यहाँसम्म यी स्याउहरूलाई हुर्काउँदाखेरि होइन, तपाईँ सुरुमा त यो यत्रो मकै हुने ठाउँमा तपाईँको बा आमाले त किन स्याउ लगाएर तैँले यत्रो बारी बिगारिस् भन्ने पनि कुरा हुन्थ्यो होला होइन? अब त्यो चाहिँ के के बिहोर्नु भयो नि?
त्यो त हुने नै भयो।
हजुर
अब यहाँ मुख्य खेती भनेको आलु र भाँगो खेती हो।
हजुर हजुर
नगरे बाली भने पनि यहाँको मुख्य बाली त्यही नै हो।
हजुर,
यो स्याउ लगाएपछि आलु लगाउन मिल्दैन।
मिलेन
अब किन यो चाहिँ हुने हो कि होइन भन्ने कुरो थियो सुरुमा।
हो नि,
र त्यसपछि मैले यो लगाउँदाखेरि अब अहिलेसम्म यो आलु पनि लगाउन मिलेको छ।
मिलेको छ। यहाँ तल आलु पनि लगाइरहनु भएको छ।
आलु पनि लगाएको। यो चाहिँ यो स्याउलाई सिँचाइ गर्दाखेरि आलु पनि राम्रो फलेको थियो, झन् राम्रो फलेको थियो।
ए झन्
र त्यस्तो अहिले चाहिँ फलेपछि होइन राम्रो रहेछ।
किन भन्दाखेरि यो आलु भन्दा यो फलफुल खेतीले नै राम्रो हुन्छ भन्ने चाहिँ परिवार
अहिले आएर चाहिँ जे गरेर रहेछ राम्रो गरेर रहेछ भन्ने चाहिँ भन्नुहुन्छ।
गरेर रहेछ भन्ने कुरो चाहिँ हो
अरू बाबा आमा घरको परिवार त भइहाल्यो, समग्र छिमेकीहरूले अथवा यहाँ चाहिँ जो हेर्न आउँछन् तिनीहरूले पनि त्यही भन्छन्।
भन्छन्। अब चाहिँ यो चाहिँ राम्रो रहेछ, यो जातको स्याउ को बिरुवा अलिक प्रशस्त मगाएर सबैले लगाउनु पर्यो भन्ने सबै साथीहरूको पनि माग छ।
हजुर,
त्यही
यो स्याउहरूको अब यत्तिका धेरै फलाइसकेपछि अहिले एउटा रुखमा त टन्नै फलेको देखिन्छ, धेरैमा 3-4 केजी त एउटा रुखमा फलिरहेछ 2 वर्षमा, होइन सर?
हो।
2 वर्षमै 3-4 केजी फलेको छ भनेपछि अब भोलि पर्सि बढ्दै जाँदाखेरि यो अब धेरै फल्दै जाला। त्यसपछि यसको मार्केट चाहिँ कस्तो हिसाबले हजुरले आकलन गर्नुभएको छ, अथवा मार्केट कता बनाउने कि कन्ट्याक्ट लिइसक्नु भएको छ कि अहिले सोच्नु भएको छैन कि?
मार्केट त्यस्तो अहिले त त्यस्तो मार्केटको लागि सोच्ने अब त्यस्तो प्रशस्तमा छैन।
हजुर,
अहिले यहीँ नै अब गाउँघरमा 1-2 केजी हिसाबले नै कोसेलीमै अब खपत भइरहेछ।
कोसेलीमै
र चाहिँ अब पछि चाहिँ अब प्रशस्त लगाएपछि त्यो बजारको लागि सोच्ने कुरो
सोध्ने कुरो। अहिले सुरुमा त यहाँनिर स्याउहरू नयाँ फल भएपछि यहाँको कोसेली अथवा यहाँ भिजिट गर्न आउने अहिले चाहिँ एकदम भाइरल भइरहेको छ यो ठाउँ। यो स्याउ चाहिँ स्याउले गर्दा मात्रै उहाँहरूले अब 1-2 केजी 1-2 केजी खाइरहँदाखेरि उहाँको चाहिँ मार्केटको विषयमा सोचिरहनु भएको छैन। अब यो चाहिँ फल्दै गएपछि अथवा यहाँको स्थानीयहरू जसले भिजिट गर्न आउनुहुन्छ उहाँहरूले चाहिँ अब यो स्याउ चाहिँ यस्तै रहेछ चाख्नुहुन्छ अनि उहाँहरूलाई पनि पुग्छ। अब पछि पछि धेरै पनि फल्दै जाला, त्यसपछि उहाँहरूको कन्सेप्ट चाहिँ बिस्तारै अगाडि बढ्दै जानेछ। त्यही बुझौँ होइन सर?
हस्।
ल, हामी बगानमा आएपछि त अब यहाँ रुखैमा चढ्ने बेला त भइसकेको छैन मुस्ताङमा जस्तो। मुस्ताङमा गएपछि जुम्लामा गएपछि त्यो हुन्छ देखाउने, तर हामी चाहिँ यहीँ रुख भुइँबाटै टक्क टिपेर मैले यसलाई चाहिँ रोजेँ है त, एकदम माथि फलेको टुप्पाकै रोजेँ। ओ ल साथीहरू, मैले चाहिँ हानिदिएको ल,
खाए ल,
खाएको ल। दामी छ साथीहरू, दामी, एकदम दामी छ, डेलिसियस।
कस्तो रहेछ सर?
यसको स्वाद चाहिँ अमिलो अमिलो टाइपको अनि गुलियो गुलियो टाइपको, अमिलो र गुलियो बराबरको छ। मैले अहिले टेस्ट गरे अनुसार जति बेला म चबाइरहेको छु मुखैमा छ, तर कता कता यसको चाहिँ समय पुगिसक्यो छैन यो खाने समय भन्ने जस्तो चाहिँ मलाई फिल भयो है। ल तिमी ट्राई गर नि त ल, तिमीलाई कस्तो हुन्छ। एउटा यहाँबाट टिप त, ऊ त्यो रुखको टिप न।
यति होइन,
2 केजी त भयो होला यो त।
ल ट्राई गर त,
हो
टेस्ट कस्तो लाग्यो?
यतिको ठिकै होला। 1-2 महिनापछि तर यसको रस भरिन्छ भरिन्छ।
1-2 महिनापछि कस्तो स्वाद छ क्या? स्वाद कस्तो छ?
स्वाद त ठिकै छ, गुलियो गुलियो अमिलो अमिलो।
होइन, गुलियो र अमिलो बराबर छ। हामी चाहिँ दुवैजना यता आइज भने त झन् झन् भाग्छ।
किन होला?
हामी चाहिँ दुवैजना टक्क खाइरहेको। Cheers cheers guys, cheers.
कतर कतर गर्छ।
दामी छ साथीहरू। एप्पल फोन खेलाउनु पर्दैन, ताराखोला आए तपाईँहरू सब काफी हुनेछ। सौन्दर्यको हिसाबले पनि, प्राकृतिक हिसाबले पनि, अनि यहाँको आतिथ्यता माया सबै हिसाबले ताराखोलामा एकदम भरिपूर्ण छ है त। सर तपाईँको यो चिया बगैँचा के भन्छ अरे, सरी स्याउ बगैँचा निर्माण गर्दा यो चाहिँ तपाईँको लगानी चाहिँ कति जति भयो होला, केही भन्न मिल्छ भने सरले थोरै?
यो यसमा त्यो मालेपाटन बागवानीबाट 75% अनुदानमा यो बिरुवा मैले ल्याएको थिएँ।
हजुर,
र यहाँ चाहिँ मल यताउता गर्दा
खानु सर हजुरले नि, आफ्नै बारीको खानु पऱ्यो नि,
मेरो 1 लाख जति खर्च भएको छ। खासै त्यस्तो ठुलो मैले लगानी गरेको छैन, त्यति ठुलो लगानी गरेको छैन।
त्यति खर्च नै भएको छैन है।
अब चाहिँ अब थप गर्दाखेरि लगानी गर्ने सोचमा छु। त्यही
गर्ने सोचमा हुनुहुन्छ। ओके, जस सरको चाहिँ यो पहिलो
ल यो पनि टिपेर खानुहोस्, टेस्ट गर्नु त।
यो सक्छौँ र अनि त्यसलाई पनि टेस्ट गर्नु छ। अहिले चाहिँ हामी टेस्ट गरेको चाहिँ फुजी, यो चाहिँ फुजी हो है साथीहरू।
फुजी
अनि हामी चाहिँ अर्को यहाँ चाहिँ अनि के छ अरे सर यो
गाला
गाला, अनि त्यसपछि अर्को
ए रोटा
रोटा, यो पनि ट्राई गर्नेछौँ एकछिनमा। यता देखाउ त, मजा आइरहेछ साथीहरू। तपाईँहरूलाई पनि एकदम छिटोभन्दा छिटो यो ठाउँले निम्तो गरिरहेको छ अथवा कुरेर पर्खेर बसिरहेको छ यो स्याउका दानाहरूले। हेर्नुहोस् त, तपाईँहरूलाई अझै पनि रहर लागेन, अझै पनि जाउँ जस्तो भएन, अझै पनि समय मिलाउँछु भन्ने जस्तो लागेन। एकदम छिटो मिलाउनुहोस् है सीमित अफरको लागि। हामी घरमा लैजानको लागि धेरै चाहिँ पाइँदैन, कोसेली चिनोको लागि हामी चाहिँ यहाँ मैले चाहिँ टिप्दैछु।
कोसेलीको रूपमा
यहाँ चाहिँ अगाडि चाहिँ सिजरले काट्दै हुनुहुन्थ्यो। हामी भने सर हामीले यो त हातले टिप्न मिल्छ सर, यो हल्लाउन मिल्दैन होला है?
मिल्छ मिल्छ, यसरी टिप्नु होला। यो चाहिँ यो चाहिँ यसरी माथि, यसरी माथि,
टिप्ने पनि विधि हुन्छ होला नि होइन यसको?
माथिबाट जराबाट
तलबाट माथि, यो टिप्नु त
पुस गरे जस्तो
भनेको यस्तो गर्नु पऱ्यो होइन,
माथि माथितिर
माथि माथि माथि, त्यसरी।
यस्तो हो, माथिबाट गयो।
अब बाँच्नुहोस्।
ओहो साथीहरू, साइज चाहिँ यसरी हेर्नुपर्छ अरे है, साइज होइन यसरी साइज हेर्ने
अब भयो।
पछाडि पछाडि मुख पछाडि यो चाहिँ हेर्नु पऱ्यो।
यसरी। कस्तो लाग्यो? एउटा थम्बनेल त बनाइएकै छैन यार, कस्तो लाग्यो? ओ ठिक छ।
जुठो गरेर
यो हाम्रो ताराखोला गाउँपालिकामा अथवा समग्र नेपालभरि यस्तो धेरै खालको भूगोलहरू छन् जहाँ चाहिँ यस्तो स्याउहरू फल्न सक्छन्। कस्तो कस्तो ठाउँमा चाहिँ सम्भावित क्षेत्रहरू मान्नुहुन्छ तपाईँको एउटा अहिलेसम्मको ज्ञान अथवा अनुमान अथवा प्रयोगात्मक हिसाबले?
यो चाहिँ खासमा मैले थोरै पहिला पनि यो स्याउको विषयमा तालिम लिएको थिएँ र त्यति बेला चाहिँ अलि उत्तरी पूर्वी उत्तरी जग्गा चाहिँ उपयुक्त भन्ने हुन्छ र चाहिँ यो प्रजाति स्याउ चाहिँ अहिले 2000 मिटर हाइटदेखि माथि सम्भावना फल्ने सम्भावना हुन्छ भन्ने छ मैले यसो बुझ्दाखेरि।
हजुर हजुर।
र नेपालको धेरै भूभागमा यो यहाँ अहिले मैले यो लगाइसकेपछि बागलुङका धेरै ठाउँबाट साथीहरूले त्यो बिरुवा चाहिँ कसरी उपलब्ध बनाउन सकिन्छ, अब हामीलाई पनि उपलब्ध बनाइदिनु पर्यो भन्ने चाहिँ धेरैको माग भइरहेछ। त्यही
तपाईँ चाहिँ यो उत्पादन गरिसके, पहिला त जे भने पनि अहिले उत्पादन गरिसकेपछि एज अ कमान्डर हुनुहुन्छ नि त तपाईँ त होइन, सबैले चाहिँ सोधखोज त गर्ने नै भए।
गर्ने
हाम्रो भ्युवर्सलाई पनि त्यही भन्न चाहनुहुन्छ, यस 2000 भन्दा माथिको उचाइमा र असिना ससिनाले कस्तो गर्छ यसलाई, असिनाहरू सिँचाइ?
छैन। ए असिनाले त असर गर्ने नै भयो, तर सिँचाइको लागि त्यति यो अलि यो पूर्वी उत्तरी ओसिलो जग्गा भएको हुँदाखेरि त्यति धेरै आवश्यक देखिएको छैन अहिले। किन भन्दाखेरि मैले फुल्ने बेलामा र अनि त्यसपछि पहिला एकचोटि मल हालेपछि दुई पटक मात्रै सिँचाइ दिएको थिएँ।
हजुर,
अहिले पानी नपरेको कारणले, हिउँ नपरेको कारणले पनि मैले दुई पटक सिँचाइ दिनु परेको। यहाँ हिउँ पऱ्यो भने मलाई फुल्ने बेलामा मात्रै सिँचाइ दिए पुग्छ होला जस्तो लाग्छ।
एकचोटि दिए पुग्छ होला। अहिले हिउँ परेन होइन त यहाँ, हिउँले यसलाई चाहिँ केही त गर्दैन होला नि सर
अहिले हिउँ परेन, हिउँले गर्दैन, यसलाई असिनाले हो। असिनाको लागि अब यसको छानामा चाहिँ यो जाली लगाउनु पर्छ कि भन्ने सोचमा छु माथिबाट।
माथिबाट? मैले त एउटा न्युजमा पढेको थिएँ, तपाईँले यो जुम्लाबाट ल्याउनु भएको बेर्ना अरे भनेर लेखाएको थियो एउटा न्युजले, हो र होइन?
होइन, यो जुम्लाको होइन, यो इटालियन फुजी स्याउ हो। यो उतै इटाली नैबाट नै डाइरेक्ट आएको।
इटालियन फुजी स्याउ हेर्दा हेर्दै साथीहरू, यो फुजी स्याउ हो सर, यो रोटा हो।
यो रोटा हो।
यो रोटा चाहिँ हेर्दाखेरि कालो कालो देखिन्छ साथीहरू, अनि यसको टेस्ट चाहिँ थोरै हजुरको भनिदिनु सर।
यो रोटा अलि चाँडो पाक्दो रहेछ। यो 8-10 दिन पहिला यो गाला हो।
हजुर।
यो अलि यो गाला र यो फुजी अलि 10-15 दिन अलि ढिलो पाक्ने जस्तो देखिएछ।
ए ए ए
यसको चाहिँ मैले टेस्ट गर्दाखेरि यो चाहिँ पिलरीमा यसको भित्रको यसको डाना भित्रको डाना भन्छ, यो कालो पाक्यो भने चाहिँ यो टिप्न उपयुक्त हुन्छ भन्ने छ। यसको चाहिँ यो प्रजातिको चाहिँ भइसकेको छ कालो डाना।
हजुर,
यो चाहिँ रोटा र अनि फुजीको चाहिँ अझै भएको छैन।
फुजीको भएको छैन। ए भनेको यो चाहिँ रोटा, यो फुजी, ए गाला, त्यो चाहिँ फुजी, त्यो चाहिँ यो र यो रोटा र गाला त उस्तै उस्तै जस्तो देखिँदो रहेछ है हेर्दाखेरि।
गाला फुजी अलिक फरक छ यसको। यो अलिक गोलो छ, यो दाना यस्तो गोलो छ यो।
हजुर हजुर
यो चाहिँ अलिकति फरक, यो यता भित्रतिर यो चाहिँ यो भाग चाहिँ अलिक यो अलिक फरक छ।
हजुर
हेर्दा रातो भए पनि यसको चाहिँ आकार अलिकति फरक छ।
हजुर। साथीहरू, हामी चाहिँ एकदम यो सुन्दर ठाउँको स्याउ बगानमा छौँ अनि आज सरसँग कुराकानी गर्दैछौँ। उहाँ चाहिँ हुनुहुन्छ ओनर र उहाँहरूले हाम्रो स्याउको बारेमा जानकारी गराउँदै हुनुहुन्छ। हामी त मुस्ताङमा जन्मे होइनौँ अनि जुम्लामा जन्मे होइनौँ, हामीलाई स्याउ फलेको देख्दा त अनौठो लाग्छ, त्यसै त हामी क्युरियोसिटी बढिरहेको हुन्छ। त्यो कारणले हामी सरसँग थोरै, उहाँ चाहिँ बिरामी पनि हुनुहुन्छ भन्ने कुरा त हामीले जानकारी पाएका थियौँ, तैपनि हामीलाई एकदमै समय दिनुभएको छ। सरलाई चाहिँ हामी थोरै यता गएर कुरा गर्दै हुन्छौँ। अब एउटै सिनारियो भयो। अब यो फुजी स्याउको बारेमा कुरा गर्छौँ। फुजी स्याउको टेस्ट कस्तो हुन्छ सर? यो चाहिँ हामी फुजी स्याउ हेर्दैछौँ। फुजी स्याउको टेस्ट चाहिँ कस्तो हुन्छ सर?
यो गालाको गुलियो गुलियो मात्रै हुन्छ र यो फुजी स्याउको चाहिँ अमिलो र अहिले गुलियो बराबर छ।
उता देखाउँ न सरलाई तपाईँले।
अझ केही समयपछि गुलियो बढी भयो भने यसको त्यो दुई थरीभन्दा यो स्वादिलो हुने जस्तो मैले फुजी त्योभन्दा त्योमा गुलियो मात्रा छ त्यो दुई थरीमा।
फुजी स्याउ स्वादिलो हुन्छ।
यो चाहिँ फुजीमा अमिलो र गुलियो बराबर छ।
हजुर हजुर, बराबर छ।
अहिलेसम्म यो चाहिँ गुलियो बढी भयो भने यो स्वादिलो हुन्छ कि जस्तो लाग्छ।
त्यो हिसाबले त्यो फुजी र के भन्छ अरे गाला र रोता भन्दा फुजी स्याउ चाहिँ अलि स्वादिष्ट हुने चाहिँ तपाईँ अनुमान गर्नुहुन्छ।
गाला र रोटा स्वादिष्ट हुने मेरो अनुमान छ।
के भन्छन् वैज्ञानिकहरूले अथवा केही तपाईँहरूलाई ट्रेनिङ गर्दाखेरि त्यही भन्छन् कि कसो
त्यस्तो मेरो अनुमान। अब ट्रेनिङ त मैले त्यो यो विषयमा ल्याएन यो प्रजातिमा।
अनुमान? हजुर,
गत साल चाहिँ यस्तो अलि यो समयसम्म राख्न सकिएन। अहिले चाहिँ टेस्ट गर्दै आउँदाखेरि यो स्वादिलोमा यो चाहिँ फुजी हुन्छ जस्तो लाग्यो।
फुजी प्रजातिको
फुजी प्रजातिको। अनि सर यो चाहिँ अब तपाईँलाई त अब सम्पर्कमा आइरह होलान् हजुर, जस्तो यो बेर्ना कहाँ पाउँछ, के पाउँछ, तपाईँले अब यो व्यवसायलाई पनि थोरै अब यो खेतीलाई पनि बढाउँदै जाने कन्सेप्ट पनि होला, कस्तो छ त्यो अवस्था? तपाईँको कन्सेप्ट चाहिँ बढाउँदै जाने कस्तो छ?
मैले गत साल पनि सूचनामा उस गरेको थिएँ, सूचना हाइब्रिड स्याउको लागि माग गरेको थिएँ। गत साल चाहिँ यो युरोपतिर कोरोनाको समस्याले गर्दाखेरि नआउने भन्ने कुरो है।
हजुर
यो वर्ष पनि मैले मनाङको एकजना साथीसँग कन्ट्याक्ट गरेको छु र अहिले 500-700 बिरुवा उहाँसँग सहकार्य गरेर यो यही प्रजातिको बिरुवा लिएर लगाउने सोचमा छु।
हजुर। ए यहाँभन्दा माथिको तपाईँको बारी हो यो माथिको?
यो माथि सबै
सबै माथि लगाउने।
सबैमा लगाइन्न, यो एउटा बारीमा थप्नु
जस अबको वर्ष एउटा बारी स्याउले भरिनेछ।
भरिनेछ।
यहाँ चाहिँ अब यो स्याउको आफै बेर्नाहरू गराउने, कलमी के के गर्ने चाहिँ गर्नुभएको छ, त्यो पनि छ है?
गराएको छु मैले त्यो पनि हेर्ने भए हेरौँ भर्खर
त्यो पनि हेर्नु पर्यो नि, यहाँ आएपछि सबै हेर्ने हो। उहाँहरूले अब यो लगाएको 2-3 वर्ष भयो, यति फलाइ त सक्नुभयो भयो, फलाइसकेपछि पनि बेर्ना पनि उत्पादन गर्दै हुनुहुन्छ। बेर्ना पनि अब सक्सेस चाहिँ भइसकेको छैन होला? सक्सेस भइसक्यो?
सक्सेस भएछ।
ए सक्सेस पनि भइसकेछ। त्यस्तो चाहियो भने उहाँहरूलाई सम्पर्क गर्नु होला, हामी तल डिस्क्रिप्सनमा होइन, केही समयपछि अथवा सम्पर्क त गर्न पाउनुभयो नि त, केही परामर्श लिन सक्नुहुन्छ।
थोरै छ, थोरै त्यस्तो सम्पर्क। मैले त्यसको लागि परीक्षणको लागि मैले 50 बिरुवा चाहिँ त्यो बनाएको थिएँ।
ए त्यही त, त्यो चाहिँ तपाईँहरूलाई चाहियो भने अथवा परामर्श चाहियो भने तपाईँहरूलाई इन्ट्रेस्टेड हुनुहुन्छ भने एकचोटि उहाँसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
हेर्न जाने भए जाउँला।
हामी लिङ्क अथवा कन्ट्याक्ट नम्बर चाहिँ तल डिस्क्रिप्सनमा राखिदिएका छौँ है साथीहरू, यो सबैलाई काम लाग्न सक्छ। मैले चाहिँ यो रोटा स्याउलाई चाहिँ ट्राई गर्दैछु, यसको स्वाद चाहिँ है त साथीहरू। खाएको ल।
एकैचोटिमा आधै खाइदिने कि।
फाइबर त खत्रै छ नि होइन।
दामी छ नि हाफ एप्पल है। यो स्याउ चाहिँ
कतिसम्म पर्छ, 15 हो कि 16 हो?
फुजी स्याउ, फुजी एप्पल भन्दा यसमा चाहिँ अलि बढी चाहिँ मैले गुलियो थाहा पाएँ, अलि गुलियो बढी छ होइन यसमा।
मैले अघि नै भनिन्थ्यो
धेरै खाइयो भने अगाइन्छ क्या,
अघाउने गरी खानुपर्छ।
हामी त नास्ता खानै पर्दैन होला।
अगाइएको छ साथीहरू। फेरि म भिडियो गराउँछु भन्ने ज्यान पालिएको छ। रमाइलो छ यस्तो सुन्दर मौसम होइन। बर्खामास पानीलाई पनि के गाली गरिराख्नु, हामी मान्छेको जात फेरि यस्तै कि परेन परेन भन्नुपर्ने, पर्यो पर्यो भन्नुपर्ने, थोरै पर्यो धेरै धेरै पर्न पायो भने यो भन्नुपर्ने, क्या गजब छ मान्छेको जिन्दगी पनि थुक्क। सर अब हामी यो चाहिँ रोटा सकाएपछि यसको पनि साइजको कुरा गरौँ न सर होइन। यो चाहिँ के नाम रे सर यसको?
यो रोटा,
यो रोटा, यो चाहिँ
यो गाला
यो गाला, ए यो रोटा। अब चाहिँ रोटामा हामीले साइजको कुरा गर्दैछौँ सर।
यता छ साइज, यता माथि अलि उता उता माथि गएर हेर।
उता
यसको साइज पनि लगभग राम्रै आएको छ, यही नै हो। यसको कलर पनि राम्रै आएको छ। र यो साइज पनि
यता देखाउ, तल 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 देखाउ,
यसको साइज पनि यही नै हो, ठुल्ठुलै छ। अब यो चाहिँ 5वटा दाना हुने हो भने लगभग 1 केजी हुने सम्भावना छ, साइजमा छ।
साइजमा छ हो। यो चाहिँ सर मैले यसको के यो स्टोरेज हुन्छ नि, अब अहिले त पुगेको छैन, यहीँबाट बुतैबाट पुगेको छैन, पछि चाहिँ स्टोरेज चाहिँ कस्तो हुन्छ होला, यिनीहरू कति समय चाहिँ स्टोरेज गर्न सकिन्छ होला नि, भण्डारण गर्न सकिन्छ होला?
यो भण्डारणको लागि त अब खासै त्यस्तो सोच बनेको छैन। अब हाम्रो गाउँपालिकाले एउटा कोल्ड स्टोर निर्माण गर्नको लागि अहिले डिपिआर भएर पनि सम्झौता भइसकेको छ,
हजुर,
ठेक्का भएर नि सम्झौता भइसकेको छ।
त्यो समग्र फलफुल तरकारीहरू सबैको लागि।
फलफुल हाम्रो चाहिँ यो किवी सबभन्दा यहाँ हाम्रो किवी पनि प्रशस्त उत्पादन भइसकेको छ र चाहिँ त्यसलाई र यो स्याउ फलफुल तरकारीलाई भण्डारण गर्नको लागि अब हाम्रो पालिकाले त्यो सोच्दैछ।
हजुर
त्यसमा चाहिँ अब हामीले यो चाहिँ अब यो खेतीले प्रशस्त उत्पादन गरियो भने त्यहाँ भण्डारण गरेर बेमौसममा पनि हामीले उपलब्ध बनाउन सकिन्छ।
सकिन्छ। हाइब्रिड भए पनि जस लामै समय चाहिँ यो राख्ने अवस्थाका हुन् यी स्याउहरू भन्न खोजेको मैले।
अवस्था हजुर।
ओके ल यता लु, अब तिमी ट्राई गर त्यो स्याउ, यो ट्राई गर। म त अगाएँ यार अझै।
ल योभन्दा त्यही मिठो छ ल खानको लागि।
ल सरको फरमाइसमा योभन्दा त्यो
यो त्यही पनि यो पनि टेस्ट गर्नु होला नि त।
गर्नुपर्छ।
सरको अनुमति लिएर मात्रै है ल।
ल यो चाहिँ यो
ए यसरी भात त नहुने होला होइन।
त्यही भएर सिजरले काट्दै हुनुहुन्थ्यो कि। यो कुन चाहिँ स्याउ ट्राई गर्दैछन् भाइले?
यो रोटा
रोटा। ल अब कस्तो लाग्यो टेस्ट?
यसको टेस्ट चाहिँ अलिक फरकै रहेछ अहिले त्यो अघि खाएको भन्दा
यो सबै सकेर भन्न नि पाउँछ है।
होइन।
यसको त्योभन्दा फरक छ अलि, यो कस्तो न कस्तो खस्रो खालको जस्तो लाग्छ मलाई। यो
हो। ल समग्रमा कुन मिठो छ हामीले चाहिँ यहाँ जानकारी गराउनुपर्छ है। अनि सरको अनुमानमा मिल्छ कि मिल्दैन सरले भन्नुपर्छ है, फेरि हामीले भन्ने कुराहरू
भएका
भयो। कस्तो लाग्यो, के लाग्यो, स्वाद कस्तो लाग्यो? अघि तिमीले फुजी ट्राई गर्यौ, अहिले रोटा ट्राई गर्यौ।
त्यो अमिलो थियो अघि खोजी
अमिलो गुलियो टाइपको थियो, तर यो गुलियो पासको मात्रै रहेछ।
ल तपाईँ एकछिन, अब तपाईँ एकछिन बोल्न पाउनुहुन्न सर, एकछिन होइन।
ल भयो
अब हामी यो चाहिँ हो, यो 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 चाहिँ आधा आधा मात्रै खान्छौँ, धेरै भइसक्यो सर हामीले
धेरै खानु
काटेर।
ए काटेर। यो टिप्छु सर।
ल तपाईँको चोइसले त्यो
ल यो चाहिँ च्याप्प टिप्छौँ। अहिले सर यो चाहिँ यो कुन प्रजातिको रे, के नामको?
रोटा
त्यो नि
गाला
त्यो गाला
त्यो अगाडिको चाहिँ भाइले खाँदै गरेको चाहिँ गाला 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 नामको है, गाला नामको स्याउ हो।
गाला प्रजातिको
अहिले मैले टिपेको चाहिँ रोटा। पहिला चाहिँ हामी
यसको साइज देखाउने यो पछाडिबाट रहेछ कि यो
पछाडि ए यसरी यसको साइज देखाउने।
यस्तो यो चाहिँ यो तल साइजमा फरक छ, अरू त सेम सेम नै छ होइन, यता माथि हेर्दा सेम छ, यसको साइज चाहिँ यहाँ यस्तो यो फरक, यो
हजुर अङ्कल हेलो, म यहीँ तलतिर छु क्या फर्ममा।
यो सबै प्रजातिको एउटै मूल्यमा बेच्नुहुन्छ कि कस्तो? यो एउटै मूल्य है।
एउटै मूल्य हो। अहिलेसम्म एउटै मूल्यमा बेच्यो।
ल ऊ तिनी तिमी पनि
त्यो हामी यो चाहिँ एउटा खालको एक प्रकारको खेती भित्रभित्रबाट अनि हामीले चाहिँ यो जुन स्याउको ओनर हुनुहुन्थ्यो उहाँले चाहिँ हामीलाई बिउ चाहिँ देखाउन अथवा हामी उहाँको बिउलाई अवलोकन गर्न गइरहेका छौँ। ए ल, यही हो सर।
यही
ल, उहाँले चाहिँ बिउ चाहिँ यसरी अहिले जमाउनु भएको छ। जमाउनु भएको हो कि सर के हो? यसलाई कसरी चाहिँ के कस्तो शब्द भन्न सकिन्छ?
यसलाई कलमी जोइन गरेर त्यो बिरुवालाई यहाँ जोइन गरेर कलमी गरेको भन्नुपर्छ।
भनेको उताको हाँगो काटेर लिएर
हाँगो काटेर यहाँको स्थानीय बिरुवामा
ए हाइब्रिड गराउने,
हाइब्रिड गराउँ, क्रस गराउँ।
क्रस भन्ने
क्रस गराउने। स्थानीय बिरुवा भनेको तपाईँको यो तल जरा चाहिँ स्थानीय हो, अनि चाहिँ त्यहाँको त्यो त्यही जुन स्याउको हाँगा लिएर पनि कस्तो खालको हाँगा लिनुपर्ने हुन्छ अथवा हुन्छ नि सप्लाको के के भन्ने हुन्छ नि?
सब लागेको भन्नाले यो बिरुवामा लगाउँदो रहेछ नि सबैले।
हजुर,
यो चाहिँ यो बिरुवामा चाहिँ यो तलको बिरुवा यो प्रजातिको,
ए तलको बिरुवा यो प्रजातिको। अनि
यसमा चाहिँ यसको बिरुवामा यसलाई जोइन गरेको छ।
भनेको अब यसलाई चाहिँ सर्लक्क लाएर सिजर कैँचीले यसलाई काट्नुहुन्छ यहाँदेखि माथि,
काटिन्न, यो यस्तै जरासितै यो लगाउने हो, जरासँग लगाउने हो।
ए जरैसँग। ए ए ए
यो यहाँदेखि माथिको यो हाइब्रिड स्याउको बिरुवा हो, यो यहाँदेखि यहाँ जोइन गरेको,
त्यो पलाइसक्यो नि।
हजुर हजुर,
यो यहाँभन्दा तलको यो जात प्रजातिको यो बिरुवा हो, यो पलाएको छ।
ए ए ए
यो यसमा चाहिँ जोइन गरेको
हाइब्रिडमा चाहिँ धेरै फल्छ।
त्यही भन्ने कुरो छ अरे। अब हाइब्रिड भन्नाले त्यही फुजी स्याउकै हो।
फुजी स्याउ हो, चोर हाँगोहरू काटिदिनु भएको छ यो। अच्छा, यहाँ चाहिँ बिउ जमायो कति जति छ सर यहाँ?
यहाँ 50वटा छ।
50वटा छ। यो चाहिँ तपाईँ नै अब यतै लगाउनुहुन्छ?
यही नै अब लगाउने हो, तर त्यो जस्तो ओरिजिनल हुन्न भन्ने छ कुरो। त्यो जुन छ नि त्यहाँ मैले लगाएको त्यो जस्तो यो बिरुवा हाँगा त्यसैको भयो भने त्यो जस्तो ओरिजिनल हुन्न भन्ने छ अरे।
तल लगाएको
अब के हुन्छ खै त्यो चाहिँ के हो, मौसमलाई नै यो क्रस हुँदाखेरि ठ्याक्कै त्यही जस्तो हुन्न भन्ने कुरा सुनिन्छ।
किन होला नि त्यस्तो? मौसमले हावाले?
हुन अब परीक्षण गरेपछि थाहा होला,
ट्राई गरौँ, ट्राई गरौँ, जे होस् के हुन्छ ट्राई गरेपछि हुन्छ।
ट्राई गरेपछि थाहा
ट्राई नगर्दासम्म केही पनि हुँदैन है साथीहरू, थाहै छ नि, ट्राई गर्नु पर्यो, के हुन्छ त्यही बात हुन्छ,
होला, परीक्षणपछि थाहा हुन्छ।
थाहा हुन्छ। ल गजब छ सर तपाईँको यो।
यो एक वर्षको बिरुवा यो चाहिँ यो अहिले पुसमा जोइन गरेको, अहिले चाहिँ पलाएर यति भयो।
हजुर, पुसमा जोइन गरेको अहिले चाहिँ पलाएर यति भयो। अब चाहिँ कहिले रोप्नुहुन्छ नि फेरि अर्को ठाउँ सार्ने कहिले हुन्छ?
यो माघमा, पुस माघमा लगाउने होला फेरि।
पुस माघमा लगाउनुहुन्छ। यहाँ चाहिँ तपाईँहरू साँच्चै यो फर्म परिवारले मात्रै हेर्नु भएको छ कि अरू कोही कामदारहरू पनि राख्नु भएको छ?
परिवारले मात्रै हो,
सबै भ्याउनुहुन्छ त? अरू कृषि पनि गर्नु पर्यो, तपाईँ समाजसेवा पनि गर्नु पर्यो।
भ्याइन्छ त्यो त, मनैदेखि चाहनु पऱ्यो, भ्याइन्छ त्यो। यो गर्छु भन्ने चाहिँ आत्मादेखि भयो भने त्यो भ्याइन्छ। यो कृषि पनि गर्नु पऱ्यो। अब यो 18 रोपनी जग्गा छ यहाँ, यसमा आलु खेती प्राय आलु खेती गरिन्छ, त्यसो हुँदाखेरि भ्याइन्छ।
हजुर हजुर। संस्थापक अध्यक्ष ताराखोला गाउँपालिकाको अध्यक्ष पनि आउनु भएको छ। लामो समयबाट उहाँको वेटिङ थियो। प्रकाश घरती मगरलाई धेरै परिचय दिइराख्नु पर्दैन, तपाईँहरूले मेरो भिडियोमा उहाँको धेरै खाले कुराहरू हेरिसक्नु भएको छ। मेरो आफ्नै अङ्कल पनि हुनुहुन्छ, तपाईँलाई स्वागत गर्दै तपाईँलाई चाहिँ यो ठ्याक्कै तार्किकमा भन्दाखेरि छोटो समय पनि छ। यो ताराखोला गाउँपालिका 5 को यो ठुलो हिलेमा यो करिब 2400 मिटरको हाइटमा पौरख गरेर मेहनत गरेर त्यसपछि ठुलो सङ्घर्षहरूलाई सङ्घर्ष गरेर यहाँतिर यो स्याउको दानाहरू फल्यो। अनि तपाईँको भिडियो हेरेर हामी यहाँसम्म आउन बाध्य भयौँ होइन। यो चाहिँ के लाग्छ तपाईँलाई यहाँको यो फल देखेर?
यो फल सुरुमा पहिला पहिला हामीले सुन्ने गरेका थियौँ, यहाँ चाहिँ थुप्रै अब स्याउ राम्रो फल्छ भन्ने कुरा होइन। अब बिस्तारै चाहिँ यो जलवायु परिवर्तनको कारणले गर्दाखेरि अब एउटा चाहिँ थप चुनौती के थियो भने स्याउ फल्दैन हुन्न भन्ने खालको चाहिँ कुरा चाहिँ थियो होइन। तर क्रमिक रूपमा चाहिँ अब हाम्रो वडा अध्यक्ष मनबहादुर रोकाज्यूले जुन खालको चाहिँ मेहनत गर्नुभयो र यो इटालियन फुजी जातको चाहिँ स्याउ लिएर यहाँ चाहिँ जसरी चाहिँ परीक्षणको रूपमा चाहिँ उहाँले चाहिँ गर्नुभयो, यो अत्यन्तै एउटा चाहिँ यसले चाहिँ उत्साह चाहिँ थपेको छ।
थपेको छ।
र करिब करिब म सिमलामा पनि गएँ होइन, अब त्यहाँको स्याउ बगानहरू पनि हेरेँ होइन। त्यहाँ जाँदाखेरि यस्तै यस्तै चाहिँ तपाईँको यो पेरिफेरीमा गोब्रे सल्लाह होइन, यो चाहिँ गोब्रे सल्लाह भएको ठाउँलाई चाहिँ काटेर जाँदाखेरि त्यहाँ धेरै प्रकारका चाहिँ स्याउहरू चाहिँ फलेको विगत चाहिँ 2 वर्ष चाहिँ भयो होइन।
गोब्रे सल्लाह।
त्यो ठाउँमा जाँदाखेरि हाम्रो यत्तिको हाइटमा अझ योभन्दा तल अलि माथि हुन्छ कि भन्ने लागेको थियो, तर यही ठाउँमा चाहिँ यस्तो खालको चाहिँ स्याउ फल्दाखेरि यहाँको चाहिँ यो जुन सुन्दरता छ होइन, यहाँको जुन अर्ग्यानिक चाहिँ पक्ष छ, यहाँ चाहिँ आएपछि स्याउ खान पाइन्छ, च्याउ खान पाइन्छ, आलु खान पाइन्छ, हरेक प्रकारको जुन खालको एउटा छुट्टै प्रकारको चाहिँ आनन्दता छ।
हजुर।
यसलाई चाहिँ हामीले प्रमोट गर्न सक्यौँ भने यसलाई चाहिँ वास्तवमा चाहिँ बागलुङ जिल्लाको ताराखोला गाउँपालिका एउटा चाहिँ मिनी होइन, एउटा चाहिँ स्विजरल्यान्ड पार्कको रूपमा होइन, स्विजरल्यान्ड जस्तै त नहोला तर हामीले चाहिँ परिकल्पना गरेको चाहिँ एउटा चाहिँ त्यो खालको चाहिँ विशेष खालको एउटा पर्यटकीय गन्तव्य होइन, एउटा वासस्थानको चाहिँ हामीले चाहिँ एउटा परिकल्पना चाहिँ गर्न सक्छौँ
वाह, विशेष खालको भनौँ न भन्ने अवधारणा चाहिँ पहिल्यैबाट थियो र त्यही अनुसार
थियो। अहिले चाहिँ अब यो खालको चाहिँ माहौल चाहिँ सिर्जना भएको छ। र यसलाई अलिकति मलाई के लाग्छ भने यो म्याग्दी रुम त्यो दारामा पर्छ होइन, दरबाङदेखि गलकोटसम्मको चाहिँ यो मध्य पहाडको एउटा चाहिँ यो हाइवेलाई चाहिँ जोड्न सक्यौँ। र यहाँ यो सिपदेखि करिब करिब चाहिँ तपाईँको चाहिँ यहाँ ठुलो हिले हुँदै सानो हिले र तल कर्मिला मपेसम्मको चाहिँ यो सडक सञ्जाललाई कम्तीमा पनि चाहिँ सर चाहिँ बाइक आउन सक्ने होइन, चाहिँ सानो ट्याक्सी आउन सक्ने चाहिँ बाटो मात्रै निर्माण गर्न सक्यौँ भने र यहाँ यो हाम्रो जुन खालको यो स्याउको चाहिँ बगैँचा छ, यसलाई बगानको रूपमा चाहिँ हामीले यो ठुलो हिलेभरि चाहिँ हामीले विस्तार गर्न सक्यौँ भने वा चाहिँ यो के भनौँ यो चाहिँ ठुलो हिले साँच्चै आफैमा यस्तो सुन्दरता हुनेछ, यहाँ आफैमा यो खालको चाहिँ एउटा के भनौँ यसलाई चाहिँ होइन पर्यटकीय गन्तव्य होइन हब चाहिँ बनाउन एकदम सम्भव छ।
हब चाहिँ बनाउन चाहिँ
यसलाई चाँडोभन्दा चाँडो हामीले स्थानीय सरकार, प्रदेश सरकार र चाहिँ सङ्घीय सरकारको चाहिँ एउटा चाहिँ प्याकेज, कार्यक्रमको प्याकेजमा हामीले हाम्रो चाहिँ यहाँको चाहिँ ठुलो हिलेलाई हामीले चाहिँ ठुलो धेरैभन्दा धेरै सपोर्ट मिडिया मार्फत र चाहिँ तपाईँको चाहिँ हामीले चाहिँ प्रत्यक्ष हाम्रै चाहिँ तपाईँको चाहिँ उसको हिसाबले चाहिँ सहयोग गर्ने, सहजीकरण गर्ने वातावरण सिर्जना गर्नुपर्दछ। खिम्मेन हाम्रो चाहिँ हाम्रो भतिज होइन, जो चाहिँ निरन्तर उहाँले चाहिँ यो यहाँको चाहिँ लुकेर रहेको होइन, अब विभिन्न प्रकारको चाहिँ एउटा चाहिँ प्रतिभाहरूलाई लुकेर रहेका चाहिँ यस्ता खालका चाहिँ क्षेत्रहरूलाई चाहिँ जुन खालको चाहिँ बाहिर ल्याउनको लागि महत्त्वपूर्ण चाहिँ भूमिका हाम्रो यो युट्युब च्यानल हाम्रो खिम्मेन होइन, मिस्टर खिम्मेन मार्फत जुन खालको एउटा चाहिँ खट्नु भएको छ, यसले पनि ठुलो चाहिँ सहयोग गर्नेछ भन्ने चाहिँ मैले आशा अपेक्षा गर्न चाहन्छु।
मिस्टर खिनम्यान, मिस्टर खिनम्यान। हस्, मिठो चाहिँ उहाँको यो जुन प्रोजेक्ट उहाँको पहिलेबाट थियो, यो प्रोजेक्ट अनुसार अहिले यो चाहिँ प्रतिफल आइरहेको छ भन्ने कुरा उहाँको चाहिँ रह्यो।
धन्यवाद।
र अझै आइन्दाका दिनहरूमा अझै राम्रो राम्रो प्रोजेक्टहरू आउनेछन्। जस्तो यहाँदेखि अब म्याग्दीतिर जोड्ने रोड एक्सेसहरू बनाउने कुराहरू भएपछि अब यहाँको स्याउको प्रवर्धन नहुनेको त कुरै भएन। आलु, बाङ्गो, त्यसपछि गएर यहाँ थुप्रै कुराहरू के छैन र, काठ ढुङ्गा सबै कुराहरू, अनि उसै त प्राकृतिक सुन्दरता सबै खाले कुराहरू यहाँ चाहिँ थुप्रो स्रोतहरू छ।
काठ ढुङ्गा जटिबुटी। हेलो,
यिनीहरू सबैलाई इभन ताराखोला गाउँपालिकाभरिका सबै कुराहरूलाई प्रवर्धन गर्ने उहाँहरूको जमर्को छ।
होइन स्याउ खान आएको के अरे
तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्न नबिर्सनुहोला।
हामी स्याउ दियो त स्याउ।
भिडियोलाई लाइक र सेयर पनि गर्नुहोस् है।
ल हाम्रो सुरेश सरलाई 1 किलो
उहाँहरूले यति
एउटाबाट 30,000को फल्यो भने त
त्यो पनि 2 वर्षभित्र धेरै भयो नि।
2 वर्षभित्र धेरै भयो नि यार।
अब यो 25 वर्ष हुन्छ अरे यसको आयु, कति कमाउने होला पैसा?
25
हामी चाहिँ यो स्याउ दाना चाहिँ हेर्दै खाँदै घुम्दै गर्दाखेरि अब यहाँको जो ओनर हुनुहुन्छ साउजीहरूलाई पनि हामीले थोरै के सल्लाह दिन्छौँ भने अहिले जस्तो यो समय नै पुगिसकेका छैन, तर यो भाइरल भएर जसरी रत्नेचौरको तोरीबारीमा त्यहाँ चाहिँ सुन्दरताको हिसाबले त्यहाँ फोटो खिच्न जानेहरूको धेरै लड्को लाग्दाखेरि तोरीबारी जसरी मासिएको थियो त्यसै गरी यहाँ स्याउ पनि यो समय नपुग्दै सकिभ्यायो।
स्याउ खाने कि स्याउ? ओके। स्याउ त अझ खाने बेला भएन भरौमा। स्याउ त यति स्पेसल हो नि। ओके
अब आउँछन्, चिनो दिनै पर्यो, कसैले दिनै पर्यो, त्यो कारणले समय नपुग्दै गएपछि फेरि अर्को के पनि प्रभाव पर्न सक्छ भने स्याउ त मिठो नहुँदो रहेछ भन्ने हुनसक्छ होइन। त्यो कारणले अबको वर्षहरूदेखि तपाईहरूले यहाँ चाहिँ सबैलाई प्रवेश गर्न नदिनु होला भन्ने चाहिँ हाम्रो सुझाव भयो है त।
धन्यवाद। ल यो 50-50 गर्नु होला दुई भाइले।
हस्, यो चाहिँ
जाम।
कोसेली स्वरूप।
बोनस कोसेली स्वरूप है।
ओके।
धन्यवाद। ल हामीले यहाँबाट लिएको स्याउको चाहिँ टक्क लाएर पेमेन्ट गरेर जान्छौँ है त, सही सलामत। अनि यहाँतिर तन्न हामी आउँदाखेरि सुरुमा लपक्क थियो, बुताभरि स्याउ थियो, दाना थिए, अहिले चाहिँ दानाहरू सकिए।
अर्को वर्ष अझै थप्नु पर्यो।
अलि छिटो आउनु होला अर्को वर्ष।
ल ल धन्यवाद है त।
ल सर,
माथि उक्लिने होइन तपाईँ?
एकछिन बस्छु हामी।
ल बाई।
ल बाई।
ल तन्न स्याउहरू थिए यहाँनिर, दानाहरू सबै सकिसके। अब तपाईँहरू चाँडै आउनुभयो भने तपाईँहरू पनि केही चाख्नमा पाउनु होला, नभए चाहिँ एकदमै सकिसकिएको अवस्था छ। हेर्नु त खाली भइसक्यो यो चाहिँ। तपाईँहरू पनि छिटो आउनु होला, छिटो छिटोभन्दा छिटो। र हामी ललित भाइ र म पनि आएर टक्क लाएर मजाले खायो होइन भाइ?
है
के छ, आनन्द आयो?
एकदम आनन्द नि आज त,
केही भन्नु छ?
त्यस्तो भन्नु त केही छैन। अब यो स्याउ खान मन छ अनि यता घुम्न मन छ भने चाहिँ आउनु होला यो ठाउँमा। धेरै मिठो छ, राम्रो छ ठाउँ, रमाइलो पनि छ।
अन्तमा होइन, अब हाम्रो भ्युवर्सहरूलाई अथवा तपाईँको मनमा लागेका केही छुटेका कुराहरू छन् भने सर हजुरले चाहिँ सरर भनिदिनुहोस् न प्लिज। सरलाई
अब अन्तमा म के भन्न चाहन्छु भने अब हाम्रो नेपाल भनेको कृषि प्रधान देश हो। हामी सधैँ अब हाम्रो नेपालमा सम्भावना केही छैन भन्ने सबैको मनसाय छ, परिपाटी छ।
परिपाटी छ
अहिले झन् विदेशकोमा मात्रै सबै कुरो छ भन्ने जो सबैको मानसिकता भइसकेको छ।
एकदमै।
र हाम्रो नेपालमा अब
यसो
जग्गाहरू चाहिँ बाँझो हुने र चाहिँ मान्छेहरू सबै अब पलायन हुने अवस्था छ।
पलायन हुने
त्यो नगरिकन हामी पनि आफ्नो कृषि पेसामा लागेर व्यावसायिक खेती गरेर आफ्नै देशमा केही गर्नुपर्छ र हामीले पनि गर्नुपर्छ र आफ्नो देशको चाहिँ लागि सम्भावना छ। त्यसैले अब सकेसम्म युवा साथीहरूले पनि आफ्नै देशमा कृषि पेसा, पशु पेसामा पनि केही गर्नुपर्छ र यस्तै अब हामीभन्दा युवा साथीहरूले पनि अब आफ्नो देशमा कृषि अनि पशु क्षेत्रमा लागेर गर्ने हो भने सम्भावना छ। त्यसैले अब हाम्रो देशमा केही छैन भनेर चाहिँ हिम्मत हार्ने काम नगर्नु होला।
नगर्नु होला
आफ्नो देशमा पनि केही गर्नुपर्छ भनेर मैले साथीहरूलाई आग्रह गर्न चाहन्छु।
सन्देश।
धन्यवाद।
हस्, सरको यो मिठो मेहनत अनि त्यसपछि धैर्यता अनि साहस अनि पौरख सबै मिलेर यो चाहिँ फलहरू उत्पादन गर्नुभएको छ। उहाँले चाहिँ मिठो एउटा जानकारी दिनुभयो कि हामी हाम्रै नाममा त जग्गा नहुन सक्छ, हाम्रो बाबुबाजेको नाममा भएको यो यी जग्गाहरू, यो सुन फल्ने जग्गाहरू बाँझो नराखौँ, भिजा लगाउँ, भिजा लागेन तथापि हामी चाहिँ यस्तो ठाउँमा यस्तो कामहरू पनि त गर्न सकिँदो रहेछ त। यहाँ चाहिँ अहिले हामी सरसँग ठ्याक्कै त्यो मूल्यको कुरा चाहिँ गर्न भ्याइएन, मूल्य पनि हजुर भन्नुभयो भने सर उहाँहरूले यहीँ अहिले चाहिँ यसलाई 300 रुपियाँ केजी चाहिँ बेचिरहनु भएको छ।
होइन। अब पछि चाहिँ अब यसलाई थप घर चाहिँ हुँदै जानेछ, समायोजन हुनसक्छ, यो कुराहरू चाहिँ पछि हुँदै जान्छन्। अहिले चाहिँ यो अहिलेको यो टेस्टिङ पिरियडमा पनि 300 बेचिरहनु भएको छ भनेपछि अहिले पुगिरहेको छैन, धेरै मान्छे चाहिँ यहाँ माग्छ, अब पुगेको छैन। अब हामीले पाउँछौँ पाउँदैनौँ थाहा छैन। अघि नै भन्दै हुनुहुन्थ्यो हामीलाई चाहिँ तपाईँहरू ढिला आउनुभएछ, अलि सकिसक्यो नि भन्दै हुनुहुन्छ। यति त अब यहाँ चाहिँ टिकटक बनाउनेहरूलाई पनि राखिदिनु पर्यो, युट्युब कन्टेन्टको लागि पनि चाहियो भन्दै हुनुहुन्थ्यो होइन। यस्तो सुन फल्ने देशमा चाहिँ हामी थोरै पौरख गरेर अनि त्यसपछि कमाउन पनि सकिन्छ भन्ने कुराहरू उहाँहरूले चाहिँ सेयर गर्नुभयो। उहाँको चाहिँ यो स्याउ खेतीले हामीलाई चाहिँ यो चाहिँ ऊर्जा दिन्छ र कसैलाई यो के भन्छ अरे कुनै उत्प्रेरणा पनि मिल्न सक्छ भनेर हामीले यो डकुमेन्ट्री ब्लग बनाएका थियौँ। त्यही हो, हामी पनि अन्तमा हाम्रो उद्देश्य भनेको प्रकृति र संस्कृतिलाई एक्सप्लोर गर्ने। हामी पनि हुन त उहाँहरू यतिकै एक्सप्लोर भइसक्नु भएको छ, भाइरल नै हुनु भइसकेको छ। हामी चाहिँ अझै पनि केही यो व्यवसायमा उहाँहरूलाई फाइदा पुग्छ कि, टेवा पुग्छ कि, अथवा कसैलाई टेवा पुग्छ कि भनेर यो प्रयास गरेका छौँ। तपाईँहरू भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। मिस्टर खिनम्यान युट्युब च्यानलमा तपाईँहरू नयाँ भिजिट गर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सनु होला। अनि भिडियो चाहिँ अन्तिमसम्म हेरेको कारणले धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु। आजको भ्लग यति नै, बाई।